सागरले आफ्नो श्रीमती कान्छीसँग लुकाएको कुराहरू सागरले हात जोडेर बिन्ती भिसाएर माफी मागिरहेका हुन्छन् र सुनाइरहेका हुन्छन्। आखिर सागरले सलिनाको म्यासेज आएको कुराहरू एनसिएलले पठाएको भनी कान्छीसँग झुटो कुरा बोलिरहेका थिए, तर कान्छीले भने सबै कुराहरू पत्ता लगाइसकेकी थिइन् र कान्छीले पक्कै पनि सलिनाले म्यासेज गरेको हुनुपर्छ भन्दै शङ्का गरिरहेकी थिइन् र आखिर सलिनाले नै म्यासेज गरेको रहेछ भन्दै सागर र कान्छीको 2-4 दिन बोलचाल बन्द भएको थियो। र त्यसपछि सागरले आफ्नो श्रीमती कान्छीलाई जसरी भए पनि सुनाउँछु, रिसाए रिसाओस् खुसाए खुसाओस् भन्दै सागरले आफ्नो श्रीमती कान्छीलाई सुनाउन बाध्य भएका छन् र दुईजनाको मिलन भएको छ। आखिर कान्छीले पनि त्यही चाहेको थियो, दुईजनाको केही कुरा नलुकाउने, श्रीमान श्रीमती बीच सबै कुराहरू सेयर हुन्छ होला भनी दुईजनाले सोचिरहेका थिए एकअर्कामा। तर सागरले सबै कुराहरू लुकाएपछि कान्छी एकाएक रिसाएकी थिइन् र उता कान्छीको भाइ कान्छालाई भने उसको गर्लफ्रेन्डले धोका दिन लागिरहेको हुन्छ। तिमीले मलाई बार बार समय मात्रै सार्यौ बिहे गर्ने समय, तर मलाई बिहे गरेनौ, म आज यो अर्कै केटासँग डेटिङमा आएको छु भन्दै भनिरहेकी हुन्छन्। त्यसपछि कान्छीको भाइ कान्छाले भने ती केटालाई र केटीलाई धुलाइ दिइरहेका हुन्छन्, तिमी खुरुक्क घर जाऊ र घरमा गएर मलाई जसरी भए पनि फोन गर भन्दै फोन गरिरहेका हुन्छन्। र उता सन्तोष, सागरको भाइ कान्छा सन्तोषले पनि आफ्नो गर्लफ्रेन्डलाई घुमाइरहेका हुन्छन्। ऊ पनि बिहे गर्नको लागि तयारी अवस्थामा हुन्छन् र सागर र कान्छी पनि मिलन भएर पहिलाको नयाँ जोडी जस्तै अङ्कमाल गर्दै दुईजना बीच दुःख सुखका मनमा लुकाएका कुराहरू सबै बाँड सेयर गरेर दुईजना मिलिरहेका हुन्छन्। अब सागर र कान्छीको फेरि फेरि यस्तो अवस्था आउने छैन भन्दै दुईजना श्रीमान श्रीमतीले यो उदाहरण दिइरहेका हुन्छन्।
अहिले हामी पाटन भवनतिर आइपुग्न लागिरहेका छौँ साथीभाइहरू। र यो चाहिँ यो अहिले हिमाल भवन दोस्रो पल्ट हो।
हो दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि अझ सागर र कान्छीको सम्बन्ध सुमधुर भएर जानेछ भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु।
यहाँको विकास।
हस्त सेवारो, नमस्ते।